सबै दर्शकहरूलाई मेरो हरिओमको नमन गरेँ। सालिकराम उपाध्याय घिमिरे। अहिलेको प्रसङ्ग भनेको यो विश्व विराट ज्ञान आश्रम अन्तर्गत विराट भागवत यज्ञ भइरहेको छ। यो भुवनेश्वरी कोटी होम स्थल बल्खु वरपर जहाँ भुवनेश्वरी माताको ठुलो मन्दिर छ, त्यस प्राङ्गणमा हामीले लगाइराखेका छौँ। हाम्रो भागवतको मुख्य वाचक हुनुहुन्छ आदरणीय दिनबन्धु प्रवीण वाचक दिनबन्धु गुरु, जो अन्तर्राष्ट्रिय स्तरको ख्याति प्राप्त वाचक हुनुहुन्छ र उहाँले चाहिँ आधुनिक र संस्कृति अथवा आध्यात्मिकलाई जोडेर बडो गजबले उहाँले प्रवचन गर्नुहुन्छ। सन्दर्भ यो रह्यो। यो भागवत किन लाग्यो भन्दाखेरिमा हामीले पहिला हाम्रो सामाजिक परिस्थिति, आध्यात्मिक ज्ञान सञ्चय अथवा सनातन धर्म संस्कृति निरन्तरताको लागि यसो विचार गरेर केही गुरुहरू जम्मा भएर हरेक युवक युवतीको हातमा साथमा गीता होस्, फुर्सदको बेलामा पढुन् र साह्रो गाह्रो परेको बेला ए मसँग गीता छ नि भनेर हृदय स्पर्श गरून् भन्ने उद्देश्यले 1 करोड गीता दान, पकेट गीता दानको हिसाबले सङ्कल्प गऱ्यौँ। गर्दा गर्दै अहिले चाहिँ लगभग 5 लाख जति गीता हामीले यत्रतत्र सर्वत्र विदेशमा समेत दानको प्रतिक्रियाबाट सबै वितरण गरिसकेका छौँ निःशुल्क। र यो गीताले गर्दै भन्दाखेरिमा अब गीता मात्रै दान गरेर के गर्ने, हाम्रो आध्यात्मिक शास्त्रदेखि लिएर गीतादेखि लिएर भागवत जम्मै 18 महापुराणहरूको संरक्षण कसरी गर्ने त भन्दाखेरिमा हामीलाई गुरुकुलको आवश्यकता पर्यो, बटुकहरूलाई पढाउनु पर्यो। बटुकहरूलाई पढाउने एउटा कुरा, त्यसपछि अब बटुकहरूलाई खुवाउनुको लागि गौशाला, गौमाताको सेवा गर्नु पर्यो, गौशाला दोस्रो कुरो। तेस्रो कुरो त्यो धर्मशास्त्रहरूको संरक्षण र अनुसन्धान तेस्रो कुरो। चौथो कुरो व्यवस्थित तरिकाको सामाजिक आवासको परिकल्पना गरेर हामी के सानो समूहमा हामी यसो यसो गर्नु पाए हुन्थ्यो भनेर छलफल गर्दै थियौँ। एकजना सज्जनले उपत्यका, काठमाडौँ उपत्यकाभित्रको 1.5 रोपनी जग्गा सङ्कल्प गरिदिनु भयो। बाफ्रे, हे प्रभु धन्य हो, हामीलाई आँट आइगयो, अब हामी विश्व विराट ज्ञान आश्रम खोल्छौँ अथवा निर्माण गर्छौँ भनेर हामी लागि पर्ने क्रममा सबैले गर्ने कुराहरू पहिला हामी भागवत गर्नु पर्यो। ठुलो समाजमा चाहिँ यस्तो कुराहरू गर्न राखिएको छ भन्ने किसिमको प्रपगण्डा समाजमा फिजाउनु पर्यो भनेर अहिले यहाँ चाहिँ भागवत लागिराखेको छ। श्रीमद् भागवतको आज 7औं दिन हो अथवा अन्तिम दिन, आज तिलार्पण पनि हुँदैछ। र यसै गरी प्रभु परमात्माले साथ दिएपछि यही 81 सालभित्र हामीले कहीँ न कहीँ विश्व विराट ज्ञान आश्रमको लागि पुनः एकचोटि भागवत लगाएर शिलान्यासको प्रतिक्रिया गर्ने भन्ने किसिमको हाम्रो चाहिँ सोचाइ छ। हाम्रो हरेक सोचाइलाई परमात्माले अहिले पुरा गर्दै आउनु भएको छ। मलाई जहाँसम्म लाग्छ यो पनि हुनेवाला छ। र यो कार्यक्रम मेरो मात्रै पनि होइन, अरूको मात्रै होइन, हाम्रो गुरुहरूको मात्रै होइन, हाम्रो समाजको कार्यक्रम हो। हाम्रो समाजलाई आध्यात्मिक गतिविधिबाट समाजलाई यथास्थितिमा उत्तरोत्तर प्रगतिमा देश विदेश गाउँघर सबै ठाउँमा पुर्याउने उद्देश्यले हामीले विश्व विराट ज्ञान आश्रमको परिकल्पना गरेर यहाँ भागवतको कार्यक्रम हामीले जोडेका छौँ। हामीलाई आशा छ, मेरो तर्फबाट सबै हाम्रो टिमको सबै गुरुहरूलाई आशा छ कि यहाँहरू पनि यस भगवानको ठुलो अभियानमा सहभागी हुँ, सके केही दान गरौँ, मनमा खुब विचार गरौँ, नसके पनि भागवत लागेको यस्तो ठाउँमा आउँ, पाउ कष्ट मात्रै गरे नि हामीलाई आशीर्वाद पुग्छ।
जस्तै हजुरके अब अलिकति पूर्व कर्मचारी पनि हुनुहुन्छ हजुर, धेरै कर्मचारी लाखौँ कर्मचारीहरू छन्, आफ्नो गृहस्थीमा आफूमा लिएर बसिराखेका छन्, उहाँहरू आफ्नो सरकारी जीवन पछाडि निष्क्रिय जीवन बिताइराख्नु भएको छन्। तर हजुर यो 73 वर्ष उमेरमा यति सक्रिय हुनुहुन्छ देश विदेशदेखि सबै यो आध्यात्मिक चिन्तन एउटा विकास गरौँ र यसको चाहिँ जागरण गरौँ भन्ने हिसाबमा यसरी यो किताब छापेर विभिन्न दाताहरू किताब खोज्ने मान्छेहरू खोजेर यसरी कसरी यो चाहिँ हजुरलाई चाहिँ ज्ञान प्राप्त भयो?
यस विषयमा भन्नुपर्दाखेरिमा अहिलेको जमानामा अब अत्याधुनिक जमानामा सबैको हात हातमा मोबाइल छन्। हामीले खोजी पसेर हेऱ्यौँ भने मोबाइलमा सबै कुराहरू जानकारी प्राप्त हुन्छ, कोहीभन्दा कोही कम छैन। मेरो भनाइको अर्थ हो कि विद्वत त सबैसँग छ, कसैलाई मैले निवेदन गरिरहनु पर्दैन, कसैलाई पढाइरहनु पर्दैन। तथापि परमात्माको कृपानुभूति नभइकन केही पनि हुँदो रहेछ। म पनि एउटा जागिर खाएको मान्छे, मेरो सबै परिस्थितिले अध्यात्मतिर लाग भनेको छ। म फाल्टो समय कहीँ खर्च गर्दिनँ। म किताब पनि लेख्छु, ऐतिहासिक पेजका पृष्ठभूमिहरू दुई चारवटा किताब पनि लेखेको छु मैले। अनि म धर्मशास्त्रका यी कुराहरू अनेक कुराहरूमा चाहिँ म स्टडी गर्छु। गीता त मुटु नै भइगयो। गीता फेरि यस्तो चिज रहेछ, जब विज्ञानले रिसर्च गर्छ, खोज्दै जान्छ, काहीँनिर विज्ञान अड्केपछि ओहो भनेर गीतामा प्रवेश गर्ने रहेछ। यो विचित्र संयोग त विदेशमा पो हुँदो रहेछ। हाम्रो चाहिने 58 वर्ष अनि राजनीतिले गीता नै खोज्छ।
राजनीतिलाई गीतै खोज्छ
गीतामा अथक अथक संसार गीतामा रहेछ। तैपनि हाम्रो भइरहेको शास्त्रहरूलाई पनि सनातनलाई नै संरक्षण गर्नुपर्छ भन्ने हिसाबले सबै 18 महापुराणको संरक्षण गर्दै हामीले गीतालाई अगाडि बढाउँदै अब विश्व विराट ज्ञान आश्रम एउटा भवन निर्माणमा अघि बढ्दै जतिसम्म परमात्माले अभिभारा दिनुहुन्छ, जति बाँचिन्छ मजाले गरिने हो हजुर।
अध्यात्ममा लागिसके पछाडि।
अब अध्यात्ममा लाग्नलाई एउटा व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ कस्तो रह्यो भनेदेखि यो कुरा चाहिँ नितान्त नितान्त हाम्रो सनातन धर्मसँग जोडिएको छ। किनभने अब हाम्रो खानदान, मेरो खानदान कस्तो थियो, अर्को कुन परिवेशमा कुन परिवारमा हुर्केको छ। उदाहरणको लागि यदि भक्त प्रहलाद नारदको आश्रममा, भक्त प्रहलादको माताजी नारदको आश्रममा गएर, नारद मुनिको आश्रममा गएर नबस्नु भएको भएदेखि के हुन्थ्यो? यसको अर्थ के हो भने गर्भज्ञान, सनातन धर्मसँग जोडिएको गर्भज्ञान र खानपानमा भन्न पर्दाखेरिमा हजुरको अब भनौँ न माछा मासुहरू खाइन्छ, सबैले खान्छन्, खाइन्छ। त्यसमा मैले यसरी खाइयो यसो गरियो भनेर भन्दिनँ म, यहाँहरूलाई जे मन लाग्छ मलाई मेरो कुनै अवरोध छैन। तथापि मासुको टुक्रो खाँदाखेरिमा पीडा खाइन्छ, किनभने हरेक पिस पिसमा त्यो दिया खसी बोका जे होस् उसको मृत्युको पीडाहरू हरेक पिस पिसमा कण कणमा लागेको हुन्छ। त्यसले गर्दा त्यसले पनि हाम्रो चाहिँ सनातन संस्कृति पारिवारिक यी आदि कुराहरूले पनि धेरै प्रभाव पार्छ। म चाहिँ जागिर खाएर नेपालको पुरै अधिराज्य घुमेको छु। म 27 सालदेखि नेपाल घुमेर के अरे आफ्नो जागिरको दौरानमा दार्चुलादेखि ताप्लेजुङसम्म घुमेको छु र त्यो अवस्थामा मैले कति ठाउँमा आफ्नो जागिरको दौरान भए पनि भुटेको मकै खाएर बास बसेको छु, भोकै सुतेको छु। ती कुराहरू सम्झिँदाखेरिमा यसो लाग्छ, हे परमात्मा त्यो त मेरो आर्जन रहेछ। त्यसले गर्दा मैले अहिले यस्तो प्रेरणा पाएँ। मैले काहीँ भलाइ पनि गरेका थिएँ होला, आफूले गरेका कुरा भनिरहनु त पर्दैन। धेरैको जीवन मैले संरक्षण गरेको छु त्यो बेलामा। त्यो सुनवाई परमात्मामा भएर मलाई आज हजुरलाई पनि लाउन सकिन्थ्यो, अर्कोलाई पनि लाउन सकिन्थ्यो नि, मलाई पनि एक गीतामा यसरी 1 करोड गीता दान अभियानमा यसरी चाहिँ अभियान प्रमुख भएर काम गर भनेर मलाई त्यो सानो समाज एउटा समूहले जिम्मा दियो। जय होस्, हरि ओम।
जस्तै मानिसहरू आध्यात्मिक कसरी बन्न सकिन्छ?
आध्यात्मिक बन्नको लागि चाहिँ हजुरको एउटा त सबैभन्दा ठुलो कुरा हो सत्सङ्ग। सत्सङ्ग अब यो सत्सङ्ग चाहिँ हाम्रो अग्रजहरूदेखि नै हुनुपर्छ। अब अघि नै मैले भने कुन परिवारको हो, कस्तो परिवारको हो, सनातन धर्म भनेको हजुरबाले के गर्नुभएको थियो, बाले के गर्नुभएको थियो, त्यसलाई गर्दै आउनु पर्यो। हुन त गीतामा प्रवेश भइसकेपछि यदि गीतामै प्रवेश भएर पूर्णता लिने हो भने कुनै केही चाहिँदैन। तथापि सबै कुराहरू जस्तो एउटा ठुलो पूजाको आयोजना गऱ्यौँ भने हामीले देव, कलश, गणेश अनि आदि इत्यादि सबै नवग्रहहरूको पूजा गर्नुपर्छ भने जस्तै हाम्रो त्यो संस्कृतिहरूलाई निरन्तरता दिनुको लागि हामीले सनातन धर्म भनेर अब 18 पुराणका कुराहरू आउँछन् हाम्रो जीवनमा। 18 पुराणमा अनेक अनेक यो
जस्तै मैले हजुरको यहाँनिर अलिकति जोडेँ, जस्तै हजुर जस्तो उमेरको धेरै धन सम्पत्ति कमाएर छोरा नातिहरूसँग विदेश पलायन भएका निमित्त भरण कर्मचारीहरू पनि हुनुहुन्छ र नेपालमै पनि एकदम लुकेर छिपेर एउटा बिहान बेलुका भात खाएर मात्रै समाजको लागि केही नगरिकन बसिराख्नु भएको हाम्रा चाहिँ धेरै चाहिँ कर्मचारीहरू पनि हुनुहुन्छ र समाजका व्यवसायी आदि इत्यादि व्यक्तित्वहरू पनि हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
म यहाँहरूलाई के सन्देश दिन चाहन्छु भनेदेखि म एउटा रिटायर सानो जागिरदार हुँ, स्वास्थ्यबाट रिटायर भएको। म स्वास्थ्य सेवा अन्तर्गत प्राविधिक कर्मचारी हुँ र मैले चाहिँ नि आफ्नो भगवान्को कृपाले सबैले गर्नु भन्ने केही छैन। मेरो जो भएको अलिकति मेरो केही जायजाथाहरू थियो, मेरा 3टा छोराहरू छन्, परिस्थितिवश सबै विदेशमै गरिखाएका छन् र मैले भएको सबै सम्पत्तिहरू 12-15 वर्ष अगाडि नै जे जति छ सबै छोराहरूको नाममा गरिदिएर तेरो मेरो बनाइसकेको छु। मैले जिउनी भनेर केही पनि राखिनँ। म यहाँहरूलाई एउटा अनुरोध के गर्छु भने हाम्रो परम्परामा के हाम्रो चाहिँ नि यो जिउनी भन्ने एउटा चाहिँ यस्तो यस्तो विषालु विषालु विचारधारा छ। यो जिउनीले गर्दाखेरिमा हाम्रो दाजुभाइको शत्रुता, पुस्तान्तरण, हस्तान्तरणको मुख्य मुख्य जड चाहिँ नि जिउनी रहेछ। चाहे जेसुकै होस्, अब ब्याङ्क ब्यालेन्स त सबै विधि विधान नियम कानुनले मिलाएर गरे हुन्छ। जिउनी त्यस्तो सम्पत्ति हो। मैले जिउनी राखिनँ, सिधा भन्नुपर्दा जिउनी राखिनँ। तथापि मलाई अहिलेसम्म भगवान्को कृपाले त्यस्तो रोग पनि छैन। म व्यायाम आदि इत्यादि गर्छु र यहाँहरूलाई नि के भन्छु भनेदेखि लाग्नुहोस्, आध्यात्ममा लाग्नुहोस्। यो फाल्टो गफ गरेर यताउता गरेर अब हिँड्ने, हामीले जे जति गऱ्यौँ गऱ्यौँ, अब परमात्मामा एक दिन सबैजना जाने उही हो। हामीले लागौँ। म त अझै म के भन्छु भने मैले जति पनि पेन्सन पाउँछु त्यो पेन्सनबाट मलाई यति खाए पुगिहाल्छ, म 4जनालाई पाल्न सक्छु अरूलाई। हजुरको भोलि विश्व विराट ज्ञान आश्रम भइसकेपछि एक त अहिलेको नेपाल सरकारले वृद्ध भत्ता भनेर चाहिँ 4000 दिएकै छ। भोलि कसैलाई रोग लाग्ला, कसैलाई के होला, कसैले धेरै खालान्, कसैले थोरै खालान्। मैले चाहिँ 4जनालाई पाल्न सक्ने हिम्मत छ। म मेरो बुढाबुढी र अर्को 2जनालाई मैले पाल्न सक्छु।
यो भावनाबाट अगाडि हिँड्ने हो भने कोही पनि भोको रहन पर्दैन।
यो भावना लिएर हामीले चाहिँ गऱ्यौँ भनेदेखि सत्सङ्ग गर्ने, आश्रममा, आश्रमै नभनौँ, उच्च स्तरीय बसोबास गर्ने, नित्य निरन्तर ध्यान ज्ञान प्रवचनका कुराहरू गर्ने, एकदम अत्याधुनिक वर्तमान परिस्थितिलाई लिएर आएर जोडेर गर्ने क्या हामीले।
अन्तिममा के छ हजुर भन्न पर्ने कुराहरू?
अन्तिममा भन्नुपर्ने कुराहरू अब यहाँले यो विश्व विराट ज्ञान आश्रम के हो कसो होला भन्नु त भन्यो, भन्नेतिर जिज्ञासा लाग्ला। यहाँले चाहिँ नि 1 करोड गीता दान अभियान अन्तर्गत 5 लाख गीता यहाँ हामीले दान गरिसक्यौँ। कहीँ न कहीँ गीता पाइन्छ, त्यहाँ हेऱ्यो भनेदेखि सालिकराम उपाध्याय घिमिरे अभियान प्रमुख भनेर मेरो नाम फोन नम्बरहरू छ। यहाँहरूप्रति मेरो केही सेवा सुहाउँदो बुझ्दो केही सल्लाह छ भने मलाई खबर गर्नुहोला, म सेवा गर्न तयार छु।
हस्, धन्यवाद।
हरिओम।